नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी मानिसका जीवन पटलसँग जोडिएका विषयवस्तुहरू उठान गर्ने गर्छौँ। सफलता असफलताका विषय, हरेक हाम्रो दैनिक जीवनसँग मिल्ने भोग्ने भोगाईहरूका विषय हामी चर्चा गर्ने गर्छौँ। एउटा व्यक्तित्व विकास नै हाम्रो मुख्य योजना रहेको छ। सो आज पनि हामी एउटा विषयमा चर्चा गर्नेछौँ। एउटा सफल, हरेक मान्छे सफल हुन चाहन्छ र सफलताका लागि आवश्यक पर्ने केही आधारभूत विषयहरूमा आज हामी चर्चा गर्नेछौँ। हरेक र सफलताका लागि कुन कुन विषयमा हामीले ध्यान दियौँ भने हामी पनि त्यो लक्ष्यसम्म पुग्न सक्छौँ, जुन हाम्रो सपनासम्म पुग्न सक्छौँ भन्ने विषयमा चर्चा रहनेछ। त्यसै गरी हामीले सफलता हासिल गर्नका लागि हाम्रो व्यवहारमा ल्याउनु पर्ने परिवर्तनहरूको विषयमा पनि चर्चा गरौँ। सबभन्दा हामी व्यवहारमा परिवर्तन ल्याउन आवश्यक छ। हामी कुनै पनि विषय, मानिसको जीवनमा अनेक कुराहरू आउँछन्, समस्याहरू आउँछन्। ती समस्याहरूमा चिन्ता गरेर आफ्नो अमूल्य समयलाई चाहिँ नगुमाउनुहोस्। हरेक परिस्थितिमा भोग्ने नकारात्मक कुराहरूले मानिसलाई दुखी पीडित बनाउँछ र त्यहाँबाट सकारात्मक कुराहरू खोज्ने निहाल्ने प्रयास गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। लक्ष्य ठुलो होस् या सानो, तपाईँको लक्ष्य निर्धारण हुन आवश्यक छ। तपाईँ आफ्नो लक्ष्यबारे प्रष्ट हुनुहोस्। म यो काम गर्न सक्छु, यो काम मेरो लागि नै हो र म यो काम गरेँ भने खुसी रहन सक्छु भन्ने मानसिकता तयार गर्नुहोस् र आफ्नो लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुहोस्। कुनै पनि लक्ष्य निर्धारण गर्नुभन्दा पहिले आफ्नो योग्यता, कार्यदक्षता र समय अवधिलाई सुनिश्चित गरेर मात्र लक्ष्यको विषयमा निर्णय गर्नुहोस्। विपरीत परिस्थितिमा संयम भएर काम गर्ने, धैर्यपूर्वक त्यसमा सामना गर्ने सामर्थ्य राख्नुहोस्। सफलताको शिखरसम्म पुगाउन महत्त्वपूर्ण गुण भनेको नै एउटा आत्मविश्वास हो। त्यसैले स्वयंले निर्णय लिन सक्ने क्षमताको विकास गर्नुहोस्। यसको लागि प्रत्येक दिन केही समय छुट्याएर आफूलाई मेडिटेसन, ध्यानको गर्ने समय निकाल्नुहोस्। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गरी त्यसलाई बानीलाई हटाउनुहोस्। गल्ती कमी कमजोरीहरू सुधार्ने प्रयास गर्नुहोस्। सोच विचार गरेर बोल्ने, किनकि कुराकानीले तपाईँको छवि बनाउने र बिगार्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईँले गर्ने, तपाईँले बोल्ने, तपाईँका हरेक शब्दहरूले तपाईँको आफ्नो परिचय दिने हुँदा बोल्ने कुराहरूमा पनि ध्यान दिने गर्नुहोस्। समयको पाबन्दी र समयलाई सही सदुपयोगमा जीवन चाहिँ सफलताको प्रतिको चाहिँ सशक्त माध्यम हो। समयलाई अनावश्यक कुराहरूमा खर्च गर्ने नगर्नुहोस्। सामाजिक सम्बन्ध बनाइराख्ने, किनकि तपाईँ सफल प्राप्त गर्नका लागि सहिलो हुन्छ। तपाईँ सफलताका लागि तपाईँ समाजमा रहेका व्यक्तिहरूसँग चाहिँ घुलमिल हुनु आवश्यक हुन्छ। आफ्नो योग्यताको निरन्तर विकास गरिराख्नुहोस्। तपाईँसँग जुन क्षमता छ त्यसलाई चाहिँ निरन्तरता दिनुहोस्। अरूको दोस्रापन गर्ने र आफ्नो भाग्यलाई खोटो देखाउने बानी त्याग्नुहोस्। वास्तवमा भाग्य भन्ने कुरा चाहिँ स्वयं तपाईँ आफैले निर्धारण गर्ने कुरा हो र चाहिँ यसमा भगवान अथवा अरू कुनै उसलाई अरू व्यक्तिहरूलाई दोष दिएर नबस्नुहोस्। भएका गल्ती कमी कमजोरीहरूलाई चाहिँ सुधार्ने प्रयास गर्नुहोस्। र चाहिँ अब विशेष हामीले सफलताका लागि आवश्यक पर्ने केही आधारभूत विषयहरूमा चाहिँ हामी चर्चा गर्नेछौँ। जस्तो हरेक कुराहरूलाई एउटा सिक्ने प्रयास गर्नुहोस्। हरेक क्षेत्रमा प्रगतिको मुख्य औजार भनेको नै शिक्षा हो। मानिस सिकाइबाटै शिक्षित हुन्छ। त्यसैले आफूलाई बढी शिक्षित बनाउन विभिन्न पुस्तकहरू पढ्नुहोस्, सभा सम्मेलन, कार्यशाला अथवा चाहिँ समारोहमा भाग लिने गर्नुहोस्। माथि अघि भने जस्तै एउटा सुनिश्चित लक्ष्य र सफलता प्राप्तिका लागि योजना प्रमुख कुरा हो। यसले जस्तो किसिमको करियर छनौट गर्दै हुनुहुन्छ उक्त क्षेत्रमा बारेमा धेरैभन्दा धेरै जानकारी एवं ज्ञान जुटाउन आवश्यक छ। तपाईँले गर्ने तपाईँको लक्ष्यसँग सम्बन्धित ज्ञान चाहिँ हासिल गर्नुहोस्। त्यहाँ अनेक समस्या भएका देखिने समस्याहरूको विषयमा पनि जानकार रहेर अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई सफलताको बाटोमा अगाडि ल्याउन प्रयास गर्छ। आत्मविश्वास, जस्तोसुकै परिस्थितिमा पनि आत्मविश्वास डगमगाउन नदिनुहोस्।
हो, म गर्न सक्छु, यो म जसरी नै गर्छु भन्ने एउटा सोच, सकारात्मक सोच राख्नुहोस्। समयसँगै चल्ने कला। हरेक क्षेत्रमा सफलताको प्राप्ति र समयसँग अघि बढ्न सक्ने खुबी आवश्यक हुन्छ। त्यसैले समयसँगै अगाडि बढ्नुहोस्। सच्चा मित्र। हरेक सफलताका पछाडि कसै न कसैको हात हुन्छ। कसैको तपाईँको परिवार, साथी अथवा जुन तपाईँको कामलाई जसले प्रोत्साहन गर्छन्, जसले सपोर्ट गर्छन्, तिनीहरूसँग चाहिँ सम्बन्ध स्थापित गर्नुहोस्। र जनसम्पर्क। आजको जमाना सहकार्यको हो। कुनै पनि काम गर्दा सहकार्य गरेर गर्नुभयो भने त्यसले तपाईँलाई अझ धेरै सहजता ल्याउने हुँदा सहकार्य गरेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुहोस्। यी कुराहरूलाई बिस्तारै बिस्तारै व्यवहारमा ल्याउँदै व्यवहार परिवर्तन गर्दै जानुभयो भने पक्कै यसले तपाईँलाई सफलताको त्यो उचाइसम्म पुग्न सहयोग गर्नेछ।